परिवारको भार मात्रै उसले सोचेको थियो। तर जसले त्यो 3 भारी सुन, 300 किलो सुन छोडेको थियो, उसले चाहिँ उसको विचार थियो सार्वजनिक, के सार्वजनिक, भगवान यो त मेरो छोराछोरीको लागि, मेरो परिवारको लागि यो सुन होइन परमात्मा, त्यसैले यो दिएको पनि तिमीले हो, अब कसैलाई दिन्छौ ठिकै छ, यति मैले मेहनतको कमाई, मेरो मेहनतको कमाई हो, तर मैले यसलाई सार्वजनिक बनाइदिने हो, राजाको ढुकुटी भरिदिने हो, सार्वजनिक, किनभने राजाको सम्पत्ति भयो भने त सार्वजनिक हुन्छ, सबैले पाउँछ होइन, त्यो सार्वजनिक बनाइदिने हो। गुरु को थियो? राम जस्तो राजा गुरु भगवान। त त्यो साधु सन्तको भण्डार बन्यो भने त त्यो त सारा संसारले पाउँछ, देवपितृले पाउँछ। यो देवपितृ, यो सरकार, यो चाहिँ साधु सन्तले के गर्छ? सरकारको काम गरेको। अहिले हामीले साधु सन्त सरकारको काम गरेको, सरकारले गर्न नसक्ने काम हामीले गरेको। त हामीले गरेको काम के, कसले गर्ने काम गरेको रहेछ त? होइन, सरकारले गर्न नसक्ने काम, सरकारले गर्नुपर्ने काम हामीले गरेको हो। गुरुकुल खोल्ने जस्तो काम, अनि हाम्रो यो चाहिँ होम आदि गर्ने काम, योग साधना गर्ने काम। उनीहरूले चाहिँ पायो भने डन्डा हान्छ, हामी चाहिँ ज्ञानले हान्छ, त्यति मात्रै फरक हो, होइन? होइन, उनीहरूले पायो भने बन्दुकले नमाने भनेदेखि त्यो पनि गरिदिन्छन्, तर हामीले ज्ञानले दिन्छौँ, ज्ञान। अनि के भन्छ, मुखले कुट्यो भने, बाताले कुटेको मानेन भने लात्ताले कुट्ने भन्छन् अरूले, हामी चाहिँ अदृश्य रूपमा गएर हान्छौँ, फरक त्यो हो होइन। अदृश्य रूपमा दुखिरहेको हुन्छ नि शरीर, होइन, अदृश्य रूपमा गएर त्यहाँ टाउको दुख्यो, पेट दुख्यो, जिउ दुख्यो, संसार दुख्यो, त्यो अदृश्य रूपमा भएन त। त्यहाँ केही कसैले हानेको छ, सुतेकै ठाउँमा दुखिरहेको छ, सुतेकै ठाउँमा मरिरहेको छ, सुतेकै ठाउँमा लडिरहेको छ, संसारमा के भयो त्यो अदृश्य रूपमा। तर भगवान्ले त्यो दृश्य रूपमा चाहिँ डाङ डुङ गरेर सदाई त्यस्तो खालको भगवान्ले दिँदैन। भगवान्ले तर विचार गरेर, एकदमै विचार गरेर सबै कुराहरू क्षमा दिएर भोलि शरणमा लिने किसिमले आफ्नो त्यसरी चाहिँ बारम्बार भगवान्ले अभयदान दिएको हुन्छ। भयमुक्त बनाउने भगवान्को लक्ष्य हो। त्यसैले ऊ त्यो बाँकी आफ्नो बोक्नी बोकेर गयो। झाडा रोक्दा रोक्दा अब त्यो झाडा त कहाँ पुगेछ, त्यो उहाँ सुन राखेको थियो, उता पछाडि सुन राखेको, कुदेर आएर चाहिँ यता अगाडि बसेर चाहिँ गरेको थियो। अर्को त्यही बाटो जसको सुन हो त्यही मान्छे आयो। उसले चाहिँ भगवान् शरणम भगवान्, म त अब यहाँ कुनै गाडी घोडा रथ लिएर आएर लानु पर्यो नि यो सुन त, होइन, सही ठाउँमा पुऱ्याउनु पर्यो, यो तिम्रो जिम्मा भगवान् भनेर भगवान्लाई जिम्मा लाएर गएको थियो। भगवान्लाई जिम्मा लागेको कारणले उसले लान सकेन, अलिकति लगेको पनि अब उसको खोज तलास भयो, होइन, त्यहाँ भरिभरि 3 भारी सुन थियो, तर त्यसको भारी एउटा आदमी गएको, उसले पनि सधैँ पायो, अर्काको सम्पत्ति लगेर मजाले खाउँला रमाउला भन्ने थियो, होइन, आफ्नो परिवार यति सबै लगेर अझ लान्छु लान्छु भन्दा भरिया पनि पाएन, लान्छु लान्छु यति आफ्नो बोक्ने जति भारी बोकेर लिएर गएको थियो त्यही पनि उसको थिएन, जसको थियो त्यसले पायो। त्यसो संसारमा जसको हो नि त्यसले मात्रै पाउँछ। त्यसैले जति जबरजस्ती गरेर हामीले जबरजस्ती गरेर केही पनि पाउनेवाला छैनौँ। जबरजस्ती जसले गर्छ त्यो सिद्धिएरै जान्छ। जबरजस्ती गरेर चाहिँ मागेको, जबरजस्ती गरेर पाएको जे हुन्छ त्यो क्षणिकको लागि हुन्छ। भगवान्लाई थाहा छ मेरा बच्चाहरूलाई कसरी के गर्नुपर्ने, कति छ यो जन्मको पुण्य, कति छ पहिलो जन्मको पुण्य, कति छ पहिला जन्मको पाप, कति छ यो जन्मको पाप, कति छ, अब यसलाई कति दिनुपर्ने, कतिखेर नाश गर्नुपर्ने, कतिखेर शरणमा लिनुपर्ने, कतिखेर चाहिँ सबै भगवान्लाई, यही भगवान्लाई भइरहेको कारणले नै यस्ता दिव्य वाणी हामीद्वारा चाहिँ यसरी महिमा अपार वाणीहरू आइरहेको छ। त्यसैले सारा भगवान्लाई यस्तो खालको भयो, त्यो अर्कोले लिएर गयो त्यो सुन चाँदी, उसले पाएन, ऊ सजाइ पायो, उसले सजाइ पायो, किन भन्दा उसले अर्काको सम्पत्तिमा दाग लगायो। कसैले अर्काको रूपमा दाग लाउँछ त्यसले पनि सजाइ पाउँछ। रूप हेर्छ हेर्छ हेर्छ, अनि एकैछिनको तृष्णाले गर्दाखेरि सजाइ पाउँछ।
र अनि इज्जत जान्छ। कति गरेर कमाएको इज्जतहरू एकैछिनमा, एकैछिनको बासना, एकैछिनको तृष्णा, एकैछिनको चाहिँ आसक्तिले गर्दा शक्तिहीन हुन्छ। त्यो शक्ति कहाँ लाइस हेर, कहाँ गयो त्यो शक्ति? त्यसैले त्यो आत्माले कहिले त्यो दूषित भावना लिँदैन। यो मनले लिएको कारणले मन र आत्मालाई, आत्मज्ञानीले चाहिँ मन र आत्माले बोलेको, आत्माले के खोज्छ? परमात्मा खोज्छ। आत्माले के खोज्छ? परमार्थको बाटो खोज्छ। आत्माले के गर्छ? परमात्माको सान्निध्यता खोज्छ। आत्माले के गर्छ? उद्धार हुन खोज्छ। मनले के गर्छ? फसाउन, बसाउन, नराम्रोतिर लगाउन, आशा, इच्छा विभिन्न किसिमको। मैले हामीलाई बारम्बार भनेको छु, हामीले जस्तो वस्त्र जति पवित्र सेतो वस्त्र लगाएको छौँ त्यति छिटो मैला देखिन्छ। त्यसरी हामीहरूले पनि आफूभित्रको यो तनको मैला हामीले नछुटाएसम्म तनले मन मैल्यो, तन मैल्यो, सारा धन पनि मैलो हुन्छ। हाम्रा जे जति पाएका चिजहरू मैला हुन्छन् र हामीलाई त्यो पितृहरू, प्रेतहरू, पिशाचहरूले पनि हामीहरूलाई डन्डा दिन्छन्। त्यसो भएको कारणले त्यो मुक्त आत्माहरू, जुन मुक्त भइसकेका आत्माहरूले हामीलाई मुक्त होस्, मेरा बच्चाहरू, मेरा सन्तानहरू मुक्त होस्, हामी जस्तो भोग्न नपरोस् भनेर कतिपय आफूले जब भोग्छ नि, आकाशको तारा जुन पातालको केतु करोडचोटि ठक्कर लागिसक्यो, हे पापी मन किन चेतो? पापी मन चाहिँ चेत आउँदैन, चेत खाँदैन, पापी मनले गर्दाखेरि डुबाउँछ। त्यसैले त्यो जब त्यो जेलमा पर्यो, त्यो बल्ल त्यसले थाहा पायो कि म आँखा लोभी मन पापी हुनाले गर्दाखेरि त्यो मैले यसरी पाउने रहेनछु, मैले चाहिँ परिश्रम गरेको थिएन, परिश्रम गरेको कमाइ त कतिपय खान्छु रमाई रमाई भनेको हावाले लग्यो, हुडीले आएर लग्यो भनेर हामी स्वस्थानीमा सुन्छौँ होइन। परिश्रम गरेर, कत्रो ध्यान गरेर, तपस गरेर अथवा चाहिँ खान्छु भनेर त्यो पूर्वजन्मको पापले गर्दाखेरि त्यो खान पाइँदैन। त्यसैले जन्म जन्मान्तरको पाएको चिज पनि गुम्छ। त्यसैले आज हामीसँग शक्ति छ, भक्ति छ, गुरु छ, ज्ञान छ हामीसँग सबैमा। तर एकछिनको घरको कारणले हाम्रो मनमा अज्ञानता आए तापनि, मनमा विचलित भए तापनि हामीले एकैछिनपछि फेरि हामी होसमा जानुपर्दछ। हामी बेहोसी भक्ति हुनु हुँदैन। त्यसैले हामी होस खुलाउँ भन्दै अब आउने दिनहरूमा हाम्रो आज एक दिन बित्यो, आजको रात बित्यो, हाम्रो आयु घट्दैछ, रात बित्यो, भोलिपल्ट त्यो भएर दिन घट्दैछ। त्यसैले अब हाम्रो जन्मदिन भन्यो त हाम्रो दिन घटिरहेकै छ। त्यसो भएर हामीहरू सबैजना यो आउन सक्ने भित्रबाट चाहिँ हुने हामीले यो पितृ साधनाको लागि र आफ्ना जसरी अरू हामीहरू गुरु भक्तिको गुरुद्वारमा गएको जुन चाहिँ एउटा कतिलाई राम्रो लाग्यो होला, 8-10 वर्ष, 10-15 वर्ष आश्रममा बसिरहेको कुमारीको हाम्रो एउटा के भन्छ नि मान्छेले त्यो हट भक्ति भन्छ, हट योग के हट योग, हट योगका कारण उनको चाहिँ हट योगले नै शरीरको त्याग भएको छ। हट योग भन्छ त्यसलाई, आफ्नो जिद्दी नछोड्ने हट योग भन्छ त्यसलाई। हट नछोड्ने के गुरु नै किन होस्, भगवानै अगाडि आएर बस्यो भने हट नछोड्ने। तर उनले हस्पिटल लैजाऊ पनि भनेको थिएन, जान्न लानु पर्दैन भन्दा भन्दा नि हामीहरू संसारको किन भन्दा यस समाजमा बसिसकेपछि हस्पिटल नलगिकन चाहिँ मारे हरेक किसिमको ज्ञान मान्छेलाई पनि आउँछ। त्यसो भएर हाम्रो त्यो शरीरको त्याग भएको छ।
हामीहरूले अन्तिम भए पनि कल्याणेश्वरको प्राङ्गणमा चाहिँ उनको भगवानको शिवधाममा नै शरीरको मृत्यु भएको छ, शरीरको मृत्यु।
हजुरलाई धेरै सम्झेँ सम्झेँ भन्थ्यो।
अनि
हजुरको धेरै याद गरेँ।
अब हामीहरू सबैले यो ताजा नाङ्गो आत्मा उनको जे जति अधुरो हठ योग भए पनि हट किसिमको के त्यस्तो हुँदाहुँदै प्राण चाहिँ अब अझ 6 महिना हस्पिटल नलगेको भए चाहिँ 6 महिना अझ जान्थ्यो। किन भन्दा खाना कुपोषण हुन्छ, कुपोषण भयो भने मान्छे मर्दैन, बाँदर जस्तो चाउरी पराएर विभिन्न किसिमको त्यो भएर सुकेर जाने हो, तर खाना नखाएर मान्छे मर्दैन। तर किन भन्दा खाइदिएको भए चाहिँ अझ पनि प्रसादी बेलामा लिइदिएको भए अझ 20 वर्षसम्म त्यो शरीर रहन्थ्यो। त्यसलाई चाहिँ आत्मा, एक किसिमको आत्मालाई उनले म मर्छु, म मर्छु, यतिकै मर्ने हो भन्ने किसिमको चाहिँ भाव आयो। त्यो भाव हामीमा नआओस्, मर्नु त छ, तर कसैले आत्मालाई दुःख, शरीरलाई दुःख दिएर
कुकुरलाई कति माया गर्छ है।
तरण नखाइकन शरण पर्न सकिँदैन भन्ने चाहिँ हामीहरू अब यस्तो नुन अन्न के भन्छ नखाँदा पनि यस्तो टन्नै, अहिले पनि टन्नै भने जस्तो त्यस्तो खालको चाहिँ पानी खाएर पनि मोटाउने शरीर सबैको हुँदैन। पानी खाएर मात्रै पनि मोटाउने शरीर, फलफुल आदि खाए पनि, सागसब्जी खाए पनि होइन। त्यसैले मान्छेको के हुन्छ भने शरीरले के के हामीले जे जति, त्यसैले हामी सिर्फ नुन नखाने ग्रुपले नुन नखाएको छन्, हामी सधैँको लागि आराधना गरेको छ। त्यसैले हामीले यहाँ सबै जसरी पशुपतिमा जो मरे पनि जन्मे पनि भइरहन्छ, हाम्रो आश्रममा यहाँ भइरहन्छ। हाम्रो भोलि शरीर छुटेपछि हामी कहाँ आउँला, कहाँ जाउँला, के गरौँला, कसले हेर्छन् भन्नु पर्दैन। हामी समर्पण भाव छिटो आओस्। भोलि हाम्रो के थाहा, हामीमा पनि शरीरमा विभिन्न किसिमको रोग आएको छ, के कारणले, कुन कारणले शरीरको त्याग हुनुपर्छ। त्यसैले अब यहाँ सुरक्षित ठाउँ छ है भन्ने सोचेर आफ्नो जीवनलाई चाहिँ एउटा आत्ममय बनाउन खोजौँ, शिवमय बनाउन खोजौँ, शक्तिमय बनाउन खोजौँ, गुरुमय बनाउन खोजौँ। जसरी हाम्रो हेरौँ अब कति वर्ष भयो हाम्रो मौनका मौन रहेर हाम्रा साधक रोशन साधकले हेरौँ पकाएर प्रसादी खुवाउन पनि भएछन् सबै।